अहिले नेपाली कांग्रेसमा ठुलै भाग भेट्नुभयो र सल्लाह मिलेपछि त्यता लाग्नुभयो, तपाईँ कांग्रेस हुनुभयो।
बडा गजब कुरा पाएको छु। पार्टीभित्रको महाप्रलयलाई छेडेर आएको नि अहिले गगन त लेखेर राख्नुहोस्, 80% भोट ल्याउँछन्। मैले चाहेको विद्रोह यही हो। उहाँले मलाई तपाईँको स्थान कहाँ हो मलाई थाहा छ, दिदीलाई अन्याय भएको छ यति भनेपछि पुगिहाल्यो नि केन्द्रीय सभापति।
को हो कांग्रेसको प्रतिस्पर्धी अहिले?
नेपाली कांग्रेस पहिलो दल हो, यो कुरा चाहिँ म तपाईँलाई भन्छु। र रिता खनाल पनि आज तिनै कुराहरूलाई चिर्नुपर्छ भनेर नेपाली कांग्रेसमा फर्क्यो। देश त चुनावमा गइसक्यो, इन्तु किन्तु परन्तुको कुरै छैन। देश चुनावमा गइसक्यो, एउटा पार्टी बनाएर चाहिँ नि जनताको माझमा जाने हैसियत पनि राख्नु भएन। बालेनकै के हो थाहा छैन, अमरेशको कसले ग्यारेन्टी गर्ने? नेकपा एमालेको विरोध गर्ने फरक्क फर्केर दन्काइदिए भन्ने त प्रधानमन्त्री भइसकेका मान्छे हो। अचार बनाइदिन्छु, किमा बनाइदिन्छु। गगन थापा विश्वजीहरूले महाक्रान्ति नै गर्नुभयो नेपाली कांग्रेसभित्र। त्यो घटना कसले घटाएर किन घट्यो? कि गर कि मर, कि सच्ची कि सक्की। गगन थापा भनेको बजारका सबै नयाँ अनुहारहरूमध्येको नयाँ अनुहार हो। भोलि के बनाइदिन्छ भने ग्यारेन्टी छ र? कालो बादल मडारिएका हिजो पनि म नेपाली कांग्रेसमा 3 दशकभन्दा बढी लडेकै हुँ। जनताका नाममा सत्तामा पुग्ने, जनतालाई शोषण गर्ने। आज पनि म तपाईँलाई एउटा वचन दिन्छु, म जीवन्त रहन्जेल अब जति दिन मैले राजनीति गरौँला, जति दिन म सकौँला, तपाईँहरूले नेपालको राजनीतिक आकाशमा रिता खनालले यहाँनिर चाहिँ नि नेपाली जनतालाई बेइमानी गरिन्, यहाँनिर आफूले बोलेको कुरामा चुकिन्, भ्रष्टाचारको विरुद्धमा चाहिँ अहिले चाहिँ नि स्खलित भइन् भन्ने कुरा तपाईँहरू मेरो जीवनमा पाउनुहुने छैन।
अहिले रासोपा यत्रो सबै दललाई चुनौती भइराखेको छ।
देशै धरापमा पर्ला कि भन्ने डर भएको।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कांग्रेसकी प्रभावशाली नेत्री रिता खनाल हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
तपाईँ अभियन्ता, भ्रष्टाचार विरोधी विभिन्न खालका अभियानहरूमा जोडिएर एउटा अभियन्ताको परिचय बनाउँदै हुनुहुन्थ्यो। अहिले नेपाली कांग्रेसमा ठुलै भाग भेट्नुभयो र सल्लाह मिलेपछि त्यता लाग्नुभयो, तपाईँ कांग्रेस हुनुभयो भन्ने अहिले चर्चा छ।
कति कति
तपाईँले प्राप्त गरेको भाग के हो? केमा मिलो कांग्रेससँग तपाईँको कुरा? हिजो केमा बिग्रेको थियो, आज केमा मिलो? तपाईँले प्राप्त गरेको के हो नेपाली कांग्रेसमा लागेर बताइदिनुहोस् न।
धन्यवाद, कस्तो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा मान्छेको मानसिकता नै अब आजकल राजनीतिक मानसिकता भनेकै खालि भागमै मात्रै मिल्छ भन्ने मानसिकता चाहिँ भाष्य बन्दै गएको छ होइन। वास्तवमा लामो समयदेखि म भ्रष्टाचारको विरुद्धमा पार्टीभित्रै पनि लडेको थिएँ। हिजो पनि म नेपाली कांग्रेसमा 3 दशकभन्दा बढी लडेकै हुँ। पार्टीभित्र पनि तपाईँको विधि र थितिका बारेमा लडिराख्दाखेरि पछिल्लो चरण पार्टी असाध्यै तपाईँको चाहिँ नि व्यापारीकरण र व्यवसायीकरण भयो होइन। अब त बाहिरै निक्लेर चाहिँ लड्नुपर्छ, यहाँभित्र बसेर लड्यो भने त कारवाही गरिहाल्छन्। बाहिर बसेर लड्नु पर्यो, जनता जगाउनु पर्यो। किनभने बेथिति, अराजकता र कुशासन नेपाली कङ्ग्रेसभित्र मात्रै थिएन, एमाले माओवादीसँग थियो र दलहरू आफ्ना सिद्धान्त निष्ठा छोडेर, आफ्ना घोषणापत्र छोडेर, आफ्ना पार्टीका सिद्धान्त विधि विचारलाई सम्पूर्ण रूपमा स्खलित भएर सत्ता केन्द्रित राजनीति मात्रै गर्न थाले। सत्तामा जाने पैसा कमाउने, जनताप्रति जनताका नाममा सत्तामा पुग्ने, जनतालाई शोषण गर्ने भनेपछि यो उल्टो यात्रामा नेपालको राजनीति घुम्यो हिँड्यो भनेपछि यसलाई स्थितिमा ल्याउनुपर्छ। र काङ्ग्रेसभित्रमा बसेर एउटा समग्र व्यक्तित्वका बारेमा बोल्दाखेरि, एउटा स्वतन्त्र व्यक्तित्व भएर बोल्दाखेरि जसरी समाजका सबै पक्षलाई उजागर गर्दा जनताले पत्याउनु छ नि त। पार्टीभित्र आफ्नो आफ्नो पार्टीभित्र सबै व्यक्ति छ अनि आफ्नो पार्टीको लाई बचाएर अरू पार्टीको मात्रै बोल्दा जनताले सुन्न पनि सक्दैनन् नि त। भनेपछि म त स्वतन्त्रै हुनुपर्छ जस्तो लाग्यो। र वास्तवमा मैले यो 4 वर्ष सबै पार्टीहरूका भित्रका यो देशमा मडारिएको कालो बादलका बारेमा जनता जागो अभियानै चलाएको हुँ। आज पनि म तपाईँलाई एउटा वचन दिन्छु, म जीवन्त रहन्जेल मलाई वास्तवमा राष्ट्र र जनता मेरो लागि सबैभन्दा माथि हो। मेरो बाँकी जीवन म भएँ 54 वर्षको भएँ, अब जति दिन मैले राजनीति गरौँला, जति दिन म सकौँला, तपाईँहरूले नेपालको राजनीतिक आकाशमा रिता खनालले यहाँनिर चाहिँ नि नेपाली जनतालाई बेइमानी गरिन्, यहाँनिर आफूले बोलेको कुरामा चुकिन्, भ्रष्टाचारको विरुद्धमा चाहिँ अहिले चाहिँ नि स्खलित भइन् भन्ने कुरा तपाईँहरू मेरो जीवनमा पाउनुहुने छैन। र अहिले म नेपाली कांग्रेसमा जाँदाखेरि देश वास्तवमा पछिल्लो चरणमा आएर देशमा तपाईँको राजनीतिक अवस्था एकदमै तरल भयो। अन्य राष्ट्रमाथि का कालो बादल मडारिएका घटना पनि नेपालीहरूले देखिरहेका छन्। मेरो देश हामीले केही समय अगाडि जेनजी आन्दोलनभन्दा अगाडि देश श्रीलङ्काको बाटोमा हिँडिरहेको छ, देश बङ्गलादेशको बाटोमा हिँडिरहेको छ। ए तिमीहरू सतर्क बनाउन अवेर गरेकै हो, खबरदारी गरेकै हो। त्यसलाई चाहिँ नबुझ्दाखेरि जेनजी आन्दोलन देशमा दुर्घटना भयो। जेनजी आन्दोलनमा देखिएका पक्षहरू भनेको कुशासन विरोध, तपाईँको चाहिँ नि अराजकता, चरम भ्रष्टाचार, निरङ्कुशता त हो, तर त्यो घटना कसले घटाएर किन घट्यो भन्दा त्यसका परिणामहरू अझ पनि खोजनीय छन्। नेपाली राजनीति आकाशमा कारण यति पर्याप्त थियो, तर परिणाम सोचेभन्दा भयानक किन भयो र कहाँबाट भयो, यो खोजिनेछ र इतिहासले अझै खोज्नेछ। तत्पश्चात देशको राजनीति अत्यन्तै तल अवस्थामा भइरहेको, आफ्नो आँखा अगाडि 10 लाख सिरियालीहरू एकै दिन विस्थापित भएको, बङ्गलादेश र तपाईँको चाहिँ नि श्रीलङ्कामा परिवर्तन पश्चात अहिले त्यहाँको राजनीति भयावह अवस्थामा भएको, भेनेजुएलाको अवस्थाहरू देखेको, यो सबै देखिराख्दाखेरि देशमा एउटा मेच्योर राजनीतिक पार्टीमा एउटा क्रान्तिकारी नेतृत्वले देश र समाज बुझेको व्यक्तिले, नेपालको भूगोल बुझेको व्यक्तिको नेतृत्वमा देश अगाडि बढ्नुपर्छ भनिराख्दाखेरि देखिहाल्नुभयो माओवादीमा अध्यक्षको पर्यायवाची शब्द संयोजक भएर जेनजी आन्दोलनमा ठुलो परिवर्तन भयो। अब एमालेमा देखिहाल्नुभयो अलिकति पनि सुधारको आवाज राख्नेहरूलाई आवाजलाई दमित गरेर केपी नेतृत्वमा चाहिँ नि तपाईँको चाहिँ निर्वाचनको नाटक मञ्चन भयो। यो त यसले नेपाली आकाशमा राजनीतिमाथि निराशामाथि निराशा बढ्दै गएको थियो। काङ्ग्रेसभित्र पनि नियमित अधिवेशन र अधिवेशनको बिचको लामो रस्साकसी पछाडि नियमित अधिवेशनै भएको भए पनि अहिलेको नेतृत्वलाई स्थापित हुन गाह्रो हुन्थ्यो भने विशेष अधिवेशनको पक्षमा त्यहाँभित्र पनि एउटा लामो तब्का चाहिँ लडिरहेको छ। म जहिले पनि मिडियाबाट बोल्थेँ, हरेक पार्टीभित्र परिवर्तनकारी र चाहिँ नि तपाईँको सच्चरित्रका व्यक्तिहरू छ, यस्तो व्यक्तिहरूको आवाज दमित भयो। तपाईँहरूको आवाज राष्ट्रलाई चाहिएको बेलामा, देश डुबिरहेको बेलामा आउनु सक्नु भएन भने तपाईँहरूले गरेको राजनीति र विद्रोहको अर्थ रहँदैन। त नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको सङ्घारमा आइसक्दाखेरि गगन थापा, विश्वप्रकाश लगायतको चाहिँ नि यी प्रदीप पौडेल, गुरुराज घिमिरे, हाम्रो चाहिँ देवराज चालिसे लगायतको साथीहरू, जो सुभाष हाम्रो पोखरेलजी लगायतको साथीहरूले जो एउटा चाहिँ नि कि गर कि मर, कि सच्ची कि सक्की छ, अब काङ्ग्रेसलाई फेरि पुरानो नेतृत्वलाई लिएर हामी मैदानमा जाने हो भने जनताको माझमा नयाँ छैन, जनता नयाँको पक्षमा गइसके। त बजारमा नयाँ भन्ने बित्तिकै त्यो चाहिँ सर्वोत्कृष्ट भइहाल्ने, पुरानो हुने बित्तिकै त्यहाँभित्रका चाहिँ असल मान्छेहरू चाहिँ नि अरूले गरेको कुकर्मको चाहिँ नि खाडलमा पुरिनु पर्ने, यो राजनीतिक परिभाषा हुनु हुँदैन र जनताले यसरी बुझ्नु हुँदैन भन्ने लागिरहेको थियो। त्यति नै बेला गगन थापा विश्वजीहरूले महाक्रान्ति नै गर्नुभयो नेपाली काङ्ग्रेसभित्र, बुझ्नुभयो। एउटा ठुलो पार्टी चलेर एउटा चाहिँ नि झन्डै झन्डै 7 दशक बुढे बिताइसकेको पार्टीभित्र त्यो महाक्रान्ति गरिसके पछाडि देशमा एउटा परिपक्व नेतृत्व चाहिन्छ, त्यो नेतृत्व भिजन भएको चाहिन्छ, मिसन भएको चाहिन्छ, देश तपाईँको मेची बुझेको चाहिन्छ, महाकाली बुझेको चाहिन्छ, हिमाल बुझेको चाहिन्छ, पहाड बुझेको चाहिन्छ, भित्री मधेस बुझेको चाहिन्छ, पूर्वी तराई बुझेको चाहिन्छ, पश्चिम तराई बुझेको चाहिन्छ, बक्खु लाउने, टोपी लाउने, धोती लाउने सबै बुझेको चाहिन्छ भन्ने म राजनीति, मेरो राजनीति बुझाइमा गगन थापाहरू त्यसरी चाहिँ आइसके पछाडि यो नेपाली बजारको सबैभन्दा परिपक्व र नयाँ अनुहार हो, क्रान्तिकारी अनुहार हो, उहाँहरूलाई अब साथ दिनुपर्छ। मैले चाहेको विद्रोह यही हो भनेर म चाहिँ मैदानमा, महाधिवेशनको मैदानमा म त्यहाँ चाहिँ सोलिडारिटी भनेर गर्न भन्ने गएँ। तपाईँले के पाउनुभयो भनेर सोध्नुहुन्छ कसैले, ठुलै पैसा भेट्नुभयो क्यारे भन्नुहुन्छ कसैले, पद के पाउनु भन्नुहुन्छ तपाईँले, बडा गजब कुरा पाएको छु। निशर्त म त्यो कार्यक्रममा सोलिडारिटी गर्न गएँ, त्यहाँ मैले मैदानमै गगन थापा भेटेँ, मलाई बोलाएको होइन, मैले भेटिन्छ भन्ने लागेको थिएन। ओहो गगनजी भने र मैले मसमा चाहिँ म भावुक पनि भएँ र मैले गगनजीलाई भने इन्तु किन्तु परन्तु छैन, छिटो र अगाडि बढ्नुहोस्, देशलाई जरुरी छ, देशलाई न्याय गर्नुहोस्, रिता खनाल अन्याय भएर केही हुँदैन, देशलाई न्याय हुनुपर्छ, तपाईँको नेतृत्व अगाडि बढ्नुहोस्। र त्यो अगाडि पनि बढ्यो र निर्वाचन आयोगबाट पनि आधिकारिकता पाउनुभयो। 24-48 घन्टा पनि नपुग्दै काङ्ग्रेस जस्तो पार्टीमा कत्रो रस्साकसी हुन्थ्यो, एकदम चाहिँ नि कत्रो टिकटको चलखेल हुन्थ्यो, पैसाका चलखेल हुन्थे होइन, निर्विकल्प रूपमा चाहिँ काहीँ विवाद नगरिकन, काहीँ तपाईँको चाहिँ नि विद्रोही नलडिकन त्यो किसिमको व्यवस्थापन गरेर जानुभयो। लामो समयदेखि देशमा चाहिँ नि 15 वर्षदेखि यता पार्टीका चाहिँ नि सम्पूर्ण चाहिँ नि विचार सिद्धान्त छोडेर गठबन्धनको संस्कृति चलाएको थियो। त्यो संस्कृति एकै झड्कामा सिद्ध्याइदिए उनीहरूको निर्णयले, एउटा निर्णयले नेपाली राजनीतिमा भूकम्प ल्याइदियो परिवर्तनको। त्यसकारण मैले गगन थापाहरूलाई सोलिडारिटी गर्न गएर उहाँहरू टिकट बाँड्न बसिसक्दाखेरि कहाँ बस्नु भएको छ भन्ने कुरा पनि मलाई पनि त्यत्रो जाँगर पनि थिएन। मैले मलाई टिकट त चाहिन्छ, मलाई टिकट दिनुहोस् भनेर गइनँ। उहाँहरू पनि चटारमा हुनुहुन्थ्यो। त्यति बेला पार्टी अदालतमा पुगेको छ, निर्वाचन आयोगबाट आएको आधिकारिक विरुद्धमा प्रश्न चिन्ह उभिरहेको छ, पार्टीलाई चाहिँ नि दुई दुईवटा असन्तुष्ट पक्षहरूलाई मिलाएर लैजानु पर्नेछ। त्यस्तो पेचिलो अवस्थामा नेतृत्वकोलाई असहज पारेर मैले दबाब दिनु हुँदैन। रिता खनाल को हो उहाँहरूलाई थाहा छ, कति लगानी हो सँगै थाहा छ। गगनजी 67मा केन्द्रीय सदस्य हुँदा म पनि त्यो केन्द्रीय सदस्यमा 6 जना महिला चाहिनेमा म 7औं नम्बरमा पुगेको, त्यो कोटा पछिल्लो चढाएर 9 जना भयो, त्यो कोटा अहिले 11 जना पुग्यो, जबकि म 7 नम्बरमा परेको। त्यो अनि दोस्रोचोटि त्यति बेला अहिलेको महामन्त्री प्रदीप पौडेलजी 25 जना अन्यमा थियो, अन्यमा उहाँ 26 नम्बरमा पऱ्यो, म 7 नम्बरमा परेँ।
आज घटना प्रकारान्तरले मलाई महामन्त्री बनायो, म नेपाली कांग्रेसमा निशर्त प्रवेश गरेँ। त्यसमा हेर्नुहोस्, घटनाक्रमले पदै ठुलो हुँदैन। पछिल्लो चरणमा मलाई एउटा आत्मसन्तुष्टि छ, पदको राजनीतिभन्दा निष्ठाको राजनीति ठुलो हो र नेपाली जनताले निष्ठा खोजेका छन् भन्ने कुरा भर्खरै नेपाली कांग्रेसको चाहिँ नि विशेष महाधिवेशनले पुष्टि गरेको छ। त्यसकारण तपाईँको प्रश्नलाई मेरो जवाब भनेको रिता खनालकोलाई ले गरेको राजनीति भनेको पैसा र सत्ताभन्दा माथि जनता र राष्ट्र हो। मेरो देश डुब्दै थियो, गगन थापाको नेतृत्वले बचाउन सक्छ कि भनेर म निशर्त गएको र म त्यो पार्टीमा 35 वर्ष काम गरेको मान्छे, 4 वर्ष बाहिर बस्दा पनि मैले व्यथित अराजकताको विरुद्ध बोलेको हुँ, मैले नेतृत्वको बारेको बोलेको थिएँ, सिङ्गो पार्टीको विचार सिद्धान्तमा किन हिँडेनौ भनेको हुँ। पटक पटक गगन थापाहरूलाई पनि ललकार्थेँ, तपाईँहरू सही समयमा किन त्यो राउन्ड राउन्ड स्टपमा घुमिरहनु भएको छ, किन विद्रोह गर्नुहुन्न, मेची महाकाली जानु पर्दैन गगनजी, तपाईँ जहाँ बस्यो ती मेची महाकाली छ भनेको थिएँ। त्यो प्रमाणित भयो नि विशेष महाधिवेशनमा। त्यसकारण साथीहरूले बुझ्नु भएको छ, देशभरिको साथीहरूले चिन्नु भएको छ। पार्टीमा जाँदा अगाध माया पाएँ, अगाध स्नेह पाएँ। तपाईँले गरेको क्रान्ति आज फक्रिएको छ रिताजी भन्नुभयो। मेची महाकालीको साथीहरूले चाहिँ नि त्यो माया स्नेह देखाउनु भएको छ। त्यसकारण त्यो विधिवत तरिकाले अहिलेको नेतृत्वलाई सलाम गर्छु म। अत्यन्त राम्रो विधान संशोधन गर्नुभएको छ। महाधिवेशन प्रतिनिधि चाहिँ नि क्रियाशील सदस्यबाट चुनिनुपर्ने, जिल्ला सभापति क्रियाशील सदस्यबाट चुनिनुपर्ने, सांसदको टिकट हिजो जिल्ला कार्य समितिले चाहिँ नि निर्णय गर्थ्यो, क्षेत्रबाट सिफारिस भएर आएपछि अब क्रियाशीलले गर्ने भनेपछि जनताको तहमा फैसला हुने ठाउँमा पुगिसकेपछि हार जित काममा छन्। यस्तै राम्रो विधानहरू संशोधन गर्नुभएको छ। त्यसकारण जनताले छान्ने ठाउँमा पुग्दा अस्वीकृत भए पनि चित्त बुझ्छ, घेराबन्दीले मात्रै चित्त दुख्ने हो। नेतृत्वको नियत सफा देखेको छु र न्याय त समयले गर्छ र उहाँहरूले पनि देख्नु भएको छ, चिन्नु भएको छ। समय आएपछि हुन्छ।
रिताजी, तपाईँले जुन महाधिवेशनमा ऐक्यबद्धता जनाउनु भयो नि, अब पार्टीमा जोडिनु पनि भएको छ अहिले। अब यसमा पदीय व्यवस्थापनको कुरा त जति नै सत्ता र स्वार्थमा म छैन भने पनि सक्रिय राजनीति गर्नलाई त पदीय व्यवस्थापनका कुरा त जसै आउँछन् होला। यसमा पदीय कुरा पनि केही भएको छ तपाईँ?
भएको छैन, मैले केही पनि गरेको छैन। मैले गगनजीलाई केन्द्रीय सभापति जितेको भोलिपल्ट गएर बधाई दिएँ, गगनजी बधाई छ भनेर।
अब कुन वरीयतामा तपाईँ रहेर सक्रिय हुनुहुन्छ त?
उहाँले सुन्नुहोस् म भन्दैछु, म गएँ अनि गगनजी हार्दिक बधाई छ, मैले त त्यही भने क्रान्तिवीरलाई मेरो सलाम छ भने। उहाँले दिदी चाहिँ सबैलाई घर फर्किने घर बनाएको छु, सँगै काम गर्ने, मैले दिदीको कुरा बुझेको छु, दिदीको स्थान कहाँ हो मलाई थाहा छ, उहाँले भने त्यही हो। त्यसपछि मैले मेरो स्थान कहाँ सोधेको छैन। बिचरा त्यो चुनावको चटारो टिकट बाँडेर मलाई त यी केटाहरू काहीँ ब्लड प्रेसर हाई हुन्छ कि काहीँ यिनीहरू चाहिँ नि बेहोस हुन्छ कि ढल्छन् कि भनेर चाहिँ माया लाग्यो। त्यो किसिमको पेचिलो अवस्थामा हुनुहुन्थ्यो। निर्वाचनकोमा हुनुहुन्छ न गगन थापालाई सोच्ने समय छ, त्यत्रो निर्वाचन होमिएको मान्छेलाई यस विषयमा केही कुरै भएको छैन।
ठिक छ, यो एउटा पाटो भयो।
यति हो। उहाँले मलाई तपाईँको स्थान कहाँ हो मलाई थाहा छ, दिदीलाई अन्याय भएको छ, यति भनेपछि पुगिहाल्यो नि केन्द्रीय सभापतिले।
ठिक छ रिताजी, यो के हो भन्ने हिसाबले मैले अरू दर्शक श्रोताको पनि जिज्ञासा हुनसक्छ, इभन मेरो पनि जिज्ञासा हो के हो त भन्ने हिसाबले मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। तर जसरी काङ्ग्रेस आज काङ्ग्रेसले एउटा क्रान्ति गर्यो, क्रान्ति ल्यायो, यो चाहिँ ठुलो उपलब्धि हो काङ्ग्रेसको राजनीतिक जीवनमा भन्ने तपाईँले भन्दै गर्दा यसले सँगसँगै गहिरो भावनात्मक विग्रह पनि त ल्याएको छ। यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ, निर्वाचनमा जाँदा परिणाम के आउला, अहिले रासोपा यत्रो सबै दललाई चुनौती भइराखेको छ भन्ने तर्क पनि बजारमा छ। बताउनुहोस् न, अब यो नेतृत्वले काङ्ग्रेसलाई हिजोकै एउटा सबल हैसियतमा पुर्याउँछ त हेरौँला भन्ने काङ्ग्रेसकै एउटा पङ्क्ति त्यसरी बसिराखेको स्थिति पनि छ।
होइन, त्यो वास्तवमा एउटा मैले जहिले पनि भनिरहेको छु, एउटा चलिरहेको गाडीलाई तपाईँले ठ्याक्क रोक्नुहोस्, गाडी त रोकिन्छ, चक्का घुमिरहन्छ क्या, भन्नुभयो। त्यस्तै काङ्ग्रेसभित्र एउटा अस्वाभाविक अप्रत्याशित जस्तो लाग्यो नेतृत्वहरूलाई, त्यति बेला त्यो घुमिराखेको मात्रै हो, एकछिन रिस र आवेग हो। तर काङ्ग्रेस मेच्योर्ड पार्टी हो भन्ने कुरा केले बुझ्नुहोस् भने त्यत्रो जेनजी आन्दोलन भयो, त्यत्रो साङ्घातिक हमला भयो, दाई र उहाँको पत्नीबाट एकपटक पनि जेनजी आन्दोलनको विरुद्ध केही आवाज सुन्नु भएन हो। अहिले पार्टीभित्र यत्रो अप्रत्याशित चाहिँ नि वैधानिक कुनै भयो नि, हो क्या, शान्तिपूर्ण कु हो नि त यो भयो। तर शेरबहादुर दाईको कुनै उच्छृङ्खल भाषा सुन्नु भएको छ? त्यो टिमको कुनै नेताले बोलेको सुन्नु भएको छ? त्यसकारण नेपाली काङ्ग्रेस विधिको लडाइँ र यो त लोकतन्त्रभित्रको सुन्दर पक्ष हो नि त, विधिको लडाइँ लडेर आयो नि त। आउने बित्तिकै हिजो म केन्द्रीय समितिको त्यहाँ विभिन्न प्रदेशको साथीहरूसँग छलफल थियो, म पनि गएको थिएँ। त्यहाँ भीष्मराजा आङदमे आउनुभयो, उपसभापतिको छेउमा चाहिँ नि हाम्रो विश्वप्रकाशजीले राख्नुभयो, एकदम सम्मानपूर्वक राख्नुभयो। उहाँ त शेरबहादुर दाईको कमिटीको चाहिँ नि सहमहामन्त्री नि त। अब जे भए पनि कङ्ग्रेसलाई गगन विश्वको यो नेतृत्व जाँदाखेरि असाध्यै उत्साह ऊर्जा आएको छ, नेपाली जनता उत्साहित भएका छन्, काङ्ग्रेस राम्रो भएको छ बोल्नुभयो। अघि त्यहाँ तरुण दलको अध्यक्ष पनि आउनुभएको थियो, अस्ति पार्टी कार्यालय शेरबहादुर दाईको पछाडि पार्टी कार्यालय कुर्नु भएको थियो नि त, तर विद्वान गुरुङ आउनुभयो, असाध्यै शालीनसँग कुरा राखेर हाम्रो हामी आफ्नो तरिकाले रणनीतिमा जान्छौँ। हेर्नुहोस्, त्यो काङ्ग्रेस भनेको पार्टी चाहिँ लोकतन्त्रको लागि लडेर आएको पार्टी हो। बिचमा तपाईँको अलिकति यो कम्युनिस्ट पथमा, कहिले प्रचण्ड पथमा कहिले ओली पथमा अलिकति सत्ता केन्द्रित हुँदाखेरि काङ्ग्रेस बदनाम भयो होइन। आर्थिक चलका मामलामा र सत्ता केन्द्रित राजनीतिमा बदनाम भयो, लोकतन्त्रको मामलामा त ऊ मेच्योर छ, उसले टुटफुट त भइसकेको छ। त्यसकारण नेपाली काङ्ग्रेसका सिनियर नेताहरू पनि अहिले यति बेला देशै सहज अवस्था, म जतिको बाहिर बसेर 35 वर्ष लाभका पदमा कहिल्यै नबसेर चाहिँ बसेको व्यक्ति आज पनि बजारमा नेपालीहरूको बजारमा काङ्ग्रेसबाट अस्ति मात्र टिकट नपाउने बित्तिकै नवलपरासीमा विक्रम खनालले तपाईँको चाहिँ नि राष्ट्रसभाको टिकट लिएर चुनाव लड्नुभयो। नेपाली काङ्ग्रेसकै तत्कालीन तपाईँको सांसद जितिरहेका प्रमोद यादवले एमालेको टिकट लिएर चुनाव लड्नुभयो। राजेन्द्र बजगाईले टिकट पाउनु भएन, अघिल्लोचोटि जित्नु भएको पार्टी छोडे भनेर घोषणा गरेर बस्नु भएको छ। अमरेश सिंह अहिले तपाईँको चाहिँ नि गगन थापासँग लडिरहनु भएको छ भने रिता खनाल पनि त नेपाली राजनीतिका नयाँ बजारमा बिक्थ्यो होला नि त, भने त्यो बजारको टिकट पनि रिता खनाल लिएन। रिता खनाल नेपाली काङ्ग्रेसभित्र पनि टिकट पाएर टिकट नपाएर गएकी रहेछ, टिकट पाएर गएकी रहेछ भन्थ्यो होला, अहिले म टिकटै लिएर गएको भए पनि तपाईँहरूले त त्यो नि भन्न पाउनु भएन नि त। भने निशर्त म गएँ भने म जतिको मान्छे त आज देश डुब्दैछ है, बचाउनुपर्छ है, युवाहरू के गर्छन् है, यति बेला बचाउनुपर्छ भनेर जाँदै गर्दा नेपालीको नेताहरूको हातबाट आफ्नो चाहिँ नि अब राजकीय शक्ति, राजनीतिमा त राजकीय शक्ति हुन्छ नि, राजकीय शक्ति लुटिँदाखेरिको एउटा पीडा होला, तर काङ्ग्रेसले बिगार्नुपर्छ भन्ने किसिमको चाहना राखेर त्यस्तो खेलमा लाग्नुहुन्न, यो चाहिँ मेरो विश्वास हो।
रिताजी, तपाईँले यो भन्दै गर्दा नि अब काङ्ग्रेससँग अहिलेको यो काङ्ग्रेससँग तपाईँ धेरै नजिक हुनुहुन्छ। यो परिवर्तन पछि अहिले आएको जुन नेतृत्व छ, यो नेतृत्वको बारेमा अघि तपाईँले पनि भनिसक्नुभयो। अब अहिले काङ्ग्रेसको चुनावी रणनीति के हो? या त काङ्ग्रेसका अहिलेका सभापति नै सङ्कटमा छन् भन्ने खालको कुरा पनि सँगसँगै छ। नेपाली काङ्ग्रेसको रणनीति के हो? अब घोषणापत्रको काङ्ग्रेसको घोषणापत्र केमा केन्द्रित छ? तपाईँ नजिक जानकार हुनुहुन्छ नि त, बताइदिनुहोस् त चुनावी रणनीति के हो?
नेपाली काङ्ग्रेसको रणनीति भनेको नेपाली काङ्ग्रेसको अहिले भएको नेतृत्व पनि वास्तवमा देशको पेचिलो अवस्था, देश बचाउनुपर्छ, आफूले जानेका बुझेका कुरालाई आफ्नो निष्ठाको राजनीतिलाई पार्टीभित्रको चाहिँ नि बहुमतको राजनीतिले पनि हिजो निर्णय गर्न नपाएका थिए। आफूले एउटा कुरा सोच्यो, त्यहाँ बहुमत पुग्दैन थियो होइन। आज आफै नेतृत्वमा आउनु भएको छ भनेपछि त्यो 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 राजनीतिक सुविधा उहाँहरूलाई भएको छ, देशलाई बुझेको छ र देशको पेचिलो अवस्थालाई बुझ्नु भएको छ। अहिले देशलाई अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दा पनि केही फरक पर्दैन थियो, देश कुनै एउटा चाहिँ आफ्नो विश्वास लागेको एकदम परिपूर्ण लोकतन्त्रवादी अवस्थामा रहेका अन्य पार्टीहरू प्रतिस्पर्धामा रहेको भए होइन, यति बेला चाहिँ नि देशकै पुरानो लोकतान्त्रिक पार्टी हामी बजारमा चाहिँ नि लडबाजीमा जाँदाखेरि देशै धरापमा पर्ला कि भन्ने डर भएको हुनाले अहिलेको नेतृत्व असाध्यै केन्द्रित छ। त्यही भएर योग्य र सक्षम सकेसम्म तपाईँको 75% त नयाँ अनुहारहरूलाई नै पठाएको छ, केही दोहोरी हो बाध्यताहरू थिए होइन, पठाएको छ, सुयोग्य उम्मेदवार पठाएको छ, सुयोग्य तपाईँको चाहिँ असाध्यै मेच्योर्ड मान्छे, बुझेका देश र जनता जगत बुझेका चाहिँ राम्रो व्यक्तिहरूको टिम छ, पदाधिकारीहरू एकदम चाहिँ नि सुयोग्य व्यक्तिहरू पदाधिकारी काङ्ग्रेसको पदाधिकारीको रोमा बस्दाखेरि मलाई वास्तवमा म एउटा चाहिँ साधारण सदस्य छु, आज म साधारण सदस्यबाट म बस्दा पनि मलाई त्यो रोमा बसेको अनुहारहरू एउटा गर्व भयो, यो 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 काङ्ग्रेसले देशको लागि केही गर्छ भनेर होइन, त्यो अवस्थाको काङ्ग्रेस छ। त्यस कारण कङ्ग्रेसलाई यति बेला यो देशमा पछिल्लो चरणमा आएर तपाईँको चाहिँ नि गठबन्धनको संस्कारले राजनीति बिगारेको थियो, त्यसलाई उहाँहरूले चाहिँ नि तोडिदिनु भयो होइन। अर्को तपाईँको चाहिँ नि नेपालको राजनीतिमा असभ्यताको र अश्लीलताको प्रदर्शन भइरहेको थियो, सभ्य संस्कार सुसभ्य संस्कारहरू चाहिँ नि मेटिँदै गएको थियो। एक्लै अर्कालाई गाली गर्ने, गाली नै राजनीति हो, सिद्धान्त बोकेर जाने होइन। जनताको बारेमा त घोषणापत्र जाने, जनताको माझमा त आस्था बोकेर जाने, जनताको माझमा त जनता जगाउने, आशा जगाउने, भरोसा जगाउने कुरा लिएर जाने हो नि जनताको माझमा जाँदा। जनताको माझमा कति बढिसक्यो त्यति गाली गरिदिने हो। त्यसकारण गालीको संस्कृतिको विकास भइरहेको नि। तपाईँले फेसबुकमा अहिले मैले बोलेँ नि तथा नाम कमेन्ट, एउटा चाहिँ आमाको उमेरको, एउटा दिदीको, एउटा सबै घरमा दिदीबहिनी छोरी छ नि त, भनेपछि त्यस्तो किसिमको अश्लीलतामा र गालीको मा रूपान्तरण भइरहेको राजनीतिलाई सभ्य भाषामा र सुसंस्कृत राजनीति गर्नुपर्छ भन्ने कुरा पनि यो नेपाली काङ्ग्रेसको चाहिँ नि विशेष महाधिवेशनले सङ्केत दिएको छ। अहिले पनि तपाईँको पार्टी सभापति हेर्नुहोस्, उपसभापति हेर्नुहोस्, जोसुकै बोल्नुहोस्, हामीले सभ्य राजनीति गरौँ है, संस्कारको राजनीति गरौँ, हामी नै अभिभावक हो, हाम्रै दाजुभाइसँग चुनाव लड्न गएको हो। त्यस कारण यो पनि जिम्मेवारी चाहिँ, त्यो जिम्मेवारी पनि अहिले नेपाली काङ्ग्रेसले बोकेर गइरहेको छ।
रहेको कुरा तपाईँले पार्टी सभापतिको अवस्था भन्नुभयो, देशको एउटा परिवर्तनको क्रान्तिको बाघ बनेर आएको सिङ्गो देशले चाहिँ नि पत्याएको। हेर्नुहोस् न तपाईँले अहिले सामाजिक सञ्जाल हेर्नुहोस् त, यो देशका स्वतन्त्र अभियन्ता भएर बसेका 90% मान्छेले चाहिँ देश डुब्न दिनु हुँदैन। गगन थापा भनेको बजारका सबै नयाँ अनुहारहरूमध्येको नयाँ अनुहार हो, परिपक्व अनुहार हो, भिजन भएको अनुहार हो, निष्ठा भएको अनुहार हो, क्रान्ति भएको अनुहार हो, एउटा आँट र हिम्मत पनि रहेछ। हरेक युगमा उसले क्रान्ति गरेर देखाइदियो र हरेक कालखण्डमा, चाहे नेविसङ्घको राजनीतिमा होस्, चाहे चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिमा आज चाहिँ यो सङ्गीन अवस्थामा होस्, उसले चाहिँ एउटा क्रान्तिकारी परिवर्तन गरेर देखाइदियो भनेर आज सारा चाहिँ सामाजिक सञ्जालै अहिले चाहिँ नेपाली काङ्ग्रेसमुखी र गगनमय भएको छ। भनेपछि त्यो व्यक्तित्वलाई सर्लाहीमा कुनै एउटा व्यक्ति जो हिजो कङ्ग्रेसै हुनुहुन्थ्यो, त्यो व्यक्ति जो 3 पल्ट जितिसकेको छ, त्यो व्यक्ति अत्यन्तै उच्छृङ्खल अभिव्यक्ति दिन्छ, जहाँ गयो ती आत्महत्या गरिदिने धम्की दिन्छ, एक थान ज्यान छ, गगन थापा चाहिँ नि जिते ती मर्दिन पर्यो, फेरि गयो उता बालेन प्रधानमन्त्री भए अर्को अमरेश काँडा खोजेर ल्याउने भनेपछि त्यस्तो किसिमको समाजलाई भड्काएर चाहिँ उत्तेजित अभिव्यक्ति दिने व्यक्तिलाई, त्यो पनि भर्खरै काङ्ग्रेसबाट आएर एउटाले लगेर छेउमा उभ्याइदिएको छ भने भोलि के बनाइदिन्छ भने ग्यारेन्टी छ र होइन? बालेनकै के हो थाहा छैन, अमरेशको कसले ग्यारेन्टी गर्ने भन्दा तराईका मान्छे अत्यन्तै मेच्योर छन्। नेपालको लोकतन्त्रको राजनीतिको जग हो तराई, नेपाली काङ्ग्रेसको जग हो तराई। त्यो तराईमा यो देशको यति आजको दिनमा यति पपुलर, यत्रो पार्टीभित्रको महाप्रलयलाई छेडेर आएको नि अहिले गगन त बाटोमा बसेर थुपुक्क तपाईँले भोलिदेखि विरोधको राजनीति गर्नुहोस्, केही गाह्रो हुँदैन तपाईँलाई क्रान्तिकारी हुनु। पार्टीभित्र छिचोलेर आउन सानो कुरा छ, हजारौँ हजारौँ व्यक्तिहरूको तपाईँको 3 पुस्ताको लगानी भएको ठाउँबाट छिचोलेर आएको व्यक्ति जो एउटा पार्टीको सभापति छ, एउटा चाहिँ नि भोलि प्रधानमन्त्री बन्ने चाहिँ स्पष्ट फिगर छ, त्यो व्यक्तिलाई हराउँछ तराईको मान्छेले? लेखेर राख्नुहोस्, 80% भोट ल्याउँछन्।
रिताजी, यो ठिक छ, तपाईँले भने जस्तो होस्, तर अहिले मुख्य प्रतिस्पर्धा कोसँग हो नेपाली काङ्ग्रेसको अहिलेको राजनीतिमा? को हो काङ्ग्रेसको प्रतिस्पर्धी अहिले?
नेपाली काङ्ग्रेस पहिलो दल हो, यो कुरा चाहिँ म तपाईँलाई भन्छु। अब प्रतिस्पर्धा त जनताको मलाई लागेन हो, जनताको हातमा छ ढुवा भोट भन्न सक्दिनँ
रासपा नि तपाईँहरूलाई निकै भारी पर्छ अब भन्छन् बाहिर।
होइन। जनताले भोट दिन्छन् भने त जुनसुकै भारीपनलाई पनि नेपाली काङ्ग्रेसले स्वीकार्नुपर्छ है। जनताको हातमा छ त्यो, जनताको मतमा हामी मेरो 2/3 भोट आउँछ। मैले अहिले 80% किन भन्ने थाहा छ, त्यो पनि जनताको भोट नै, तर मैले तराईमा काम गरेको छु। तराईको व्यक्तिहरूको तपाईँको उर्वरता, त्यो तपाईँको चाहिँ नि एउटा गाउँले समर्थन गरेपछि सिङ्गो गाउँै उल्टेर आउने मैले तराई हेरेको छु। त्यस कारण मैले त्यो चाहिँ आधारमा भने सिङ्गो देशको राजनीतिमा नेपाली काङ्ग्रेस प्रतिस्पर्धा राजनीति गर्छ। सौहार्दपूर्ण तरिकाले एउटा उम्मेदवारले अर्को उम्मेदवार देख्दाखेरि गला लगाएर तपाईँको चाहिँ नि स्वागत गर्ने परिपाटीलाई नेपाली काङ्ग्रेस स्थापित गर्न खोजेको छ। र नेपाली राजनीति बजारमा सिद्धिएको चाहिँ नि संस्कारको राजनीतिलाई फेरि सुसभ्य र सुसंस्कृत राजनीतिमा स्थापित गर्न नेपाली काङ्ग्रेसले खोजिरहेको छ भने नेपाली काङ्ग्रेस कोहीसँग पनि नेपाली जनताले हाँसी हाँसी चाहिँ नि भयबाट, त्रासबाट, तपाईँको चाहिँ लोभबाट मुक्त भएर मतदान गरेको नेपाली जनताको हरेक मतलाई नेपाली काङ्ग्रेस सम्मान गर्छ। तर त्यो मतलाई सस्तो लोकप्रियताका आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति देखाएर, टेबल मुनिबाट पैसा छिराएर, आश र त्रासबाट प्रभावित गरेर नेपालको राजनीतिलाई फेरि असफल भएका राष्ट्रहरूमा रूपान्तरण गरिदिन्छन् कि भन्ने डर नेपाली काङ्ग्रेस सबैभन्दा बढी छ। र रिता खनाल पनि आज तिनै कुराहरूलाई चिर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसमा फर्केको
नेपाली राजनीतिमा प्रमुख भूमिका निर्वाह गरिरहेको दलहरूमध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले नै हुन्। तर अहिले एमालेको पङ्क्ति निर्वाचनमाथि आशंका गरिरहेको छ, विशेष गरी ओलीजीले नै यस्तो आशंका गरिराख्नु भएको स्थिति छ एकातिर भने, अर्कातिर यो अहिलेको प्रक्रियासँगै असहमति राख्ने दुर्गा प्रसाईहरू फेरि पनि फागुन 1 गतेदेखि आन्दोलनको घोषणा गरिरहेका छन्। यो कतै संसद पुनर्स्थापनाको अपेक्षा पनि भइराखेको छ। यस्तो बेला निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुराले फेरि पनि एक खालको आशंका भइरहेको छ। निर्वाचनको मिति नजिकिएको छ, तर निर्वाचन हुन्छ र भन्ने जिज्ञासा व्यापक रूपमा बजारमा सुनिन्छ।
होइन।
बताइदिनुहोस् त, यो यसलाई कसरी हेर्नु भएको छ निर्वाचनबारे?
यो भनेको निर्वाचनसँग जान डराएका, बजारमा जनमत नभएका, जनमत हुँदै नभएकोले के ढ्वाङ थाप्नु, उसँग जनमतै छैन ढ्वाङ नथाप्ने अरे फैलाउने हल्ला एउटा होइन। अर्को तपाईँको चाहिँ नि जनमत त थियो सधैँभरि चाहिँ नेपालमा चाहिँ दादागिरीको जनमत गरिरहेको, अहिले आफ्नो नेतृत्व आफूले छोड्न नसके, आफ्नो नेतृत्व जनताले पत्याउँदैन भने थाहा पाएको। यति बेला बुझ्नुभयो मेरो कुरा, आफ्नो नेतृत्व जनताले चाहिँ मान्दैन भनेको थाहा पाएको, आफ्नो पार्टीभित्र आफ्नो नेतृत्व नछोडेको नेकपा एमाले।
यो चुनाव साह्रै मन नपरेको हो, तर चुनाव हुन्छ। नेकपा एमाले हेर्नुहोस्, राजनीतिक दलहरूले के सोच्नुपर्छ भने हाम्रो नेपाली काङ्ग्रेसमा त्यो कुरा सोचे, नेपाली काङ्ग्रेसमा तमाम के तपाईँको चाहिँ नि महासंघ प्रतिनिधि, साधारण सदस्य, शुभेच्छुक जम्मैले सोचेर न त्यहाँ विशेष भयो। त नेकपा एमालेमा जो प्रधानमन्त्रीलाई जेनजेले लखटेको छ, जो हेलिकप्टरबाट भागेको छ, जसको अभिव्यक्ति अत्यन्तै यो मिश्रित समाज, यो चाहिँ तपाईँको सहिष्णु समाजलाई भड्किने गरी नेकपा एमालेको विरोध गरी फरक्क फर्केर दन्काइदिए भन्ने त प्रधानमन्त्री भइसकेका मान्छे हो। अचार बनाइदिन्छु, किमा बनाइदिन्छु, देख्नुभयो नेपाली काङ्ग्रेसमा आज कोही बोलिरहेछ दाजुभाइसँग चुनाव लड्ने हो, गला लगाऊ भनेर हिँडिराखेको छ भने एउटा देशको ठुलो राजनीतिक पार्टी तपाईँको असहिष्णु बाटोमा गयो, भड्काउको बाटोमा गयो भने पनि देशलाई घाटा हुन्छ। हामी त, म त नेकपा एमाले होइन नि, तर म नेकपा एमालेभित्र आमूल परिवर्तन होस्, राम्रा युवाहरू त्यहाँ आउन्, होइन केपी ओलीले जिते पनि मिश्रित तरिकाले चाहिँ नि टिम ब्यालेन्स गरेर ल्याउन्। आफ्नो टिममा चुनाव लडेका जति होनहार योग्य मान्छे कसैलाई टिकट दिएनन्, त्यहाँसम्मको निरङ्कुशता छ भन्दा आज नेकपा एमाले पार्टी निरङ्कुशताको बाटो जाँदा रिता खनाललाई राम्रो लागिरहेको छैन, यो राष्ट्रको लागि हानिकारक हो। त्यसैले उहाँहरूले चाहिँ नि यो चुनावको बारेमा आशंका व्यक्त गरेर कुनै खालका त्यस्ता चलखेल भइदिइहालोस्, यो चुनाव सर्दिहालोस् भन्ने उहाँहरूको भित्री मन छ। तर देख्नु भएन, चुनावमा होमिसक्यो, देश त चुनावमा गइसक्यो, इन्तु किन्तु परन्तुको कुरै छैन। अब तपाईँले दुर्गा प्रसाईजीको कुरा गर्नुभयो, दुर्गा प्रसाईजीको मञ्चमा म पनि पाँचवटा कार्यक्रममा गएर मैले व्यवस्थाका सवालमा मेरो रिजर्भेसन छ, म तपाईँको अभियन्ता होइन, सदस्य होइन तपाईँको, तर सहकारी पीडित, ब्याङ्क पीडित, तपाईँको चाहिँ नि यो लघुवित्त पीडित र मिटर ब्याज पीडितका मुद्दा र भ्रष्टाचारीहरूका विरुद्धका जो मुद्दा थिए त्यसमा मेरो साथ थियो। आज पनि म त्यो मुद्दामा चाहिँ नि मेरो बरकरार कमिटमेन्ट छ। र अहिले कहाँ गयो त? देश चुनावमा गइसक्यो, एउटा पार्टी बनाएर चाहिँ नि जनताको माझमा जाने हैसियत पनि राख्नु भएन। आज त रिता खनालले त नेपाली कङ्ग्रेसको हिजो तपाईँको कोशी प्रदेशको, त्यसपछि गएर भातृ संस्थाहरूको लुम्बिनी प्रदेशसँग चाहिँ नि नेपाली काङ्ग्रेसको विश्वप्रकाश र चाहिँ पुष्पा भूषाल दुईवटा उपसभापतिहरू बसेर त्यहाँ प्रवक्ता बसेर दिनभरि त्यहाँ अन्तर्क्रिया भयो, कसरी जनजीविकाको सवाललाई सम्बोधन गर्ने, कसरी नेपाली जनताको भान्सालाई प्रत्यक्ष सवाल गर्ने, कसरी कृषि प्रधान देश भनेर देशमा आज विस्थापित भएर कृषि चाहिँ आज परनिर्भरतामा गएर छ त्यसलाई कसरी पनि फेरि सुनिश्चित गर्ने, कसरी आप्रवासी चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्ने, कसरी चाहिँ सहकारी पीडित यी लघुवित्त पीडितहरूको समस्यालाई समाधान गर्ने, कसरी तपाईँको असङ्गठित श्रमजीवी र तमाम श्रमजीवीको समस्यालाई समाधान गर्ने भन्ने विषयमा व्यापक छलफल भएर मैले दुर्गा प्रसाईले चाहिँ नेतृत्व लिएको, म चाहिँ उहाँको मञ्चमा तिनलाई सम्बोधन गर्न गएको नि। म दिनभरि हरेक समूहमा बसेर लघुवित्त पीडित, तपाईँको सहकारी पीडित र मिटर ब्याज पीडितको समस्यालाई तपाईँहरूले सम्बोधन गर्नुपर्दछ, यो राज्यले सम्बोधन गर्नुपर्दछ। अपराधीलाई कारवाही गर्ने त भोलि सरकार आएपछि हो, तर पीडितलाई त राज्यले न्याय गर्नु पर्यो नि। यो हामीले लेखाएर आयौँ। त्यस कारण अब बजारमा नेपाली जनताले विधिवत तरिकाले लोकतान्त्रिक ढङ्गले ढाङ थाप्दा कि त पार्टी दर्ता गरेर चुनाव लडेर आउनु पर्यो, होइन भने यो रोकिदिन्छु ऊ रोकिदिन्छु भनेर केही त्यसको केही तुक छैन।
हस् रिताजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार।